शेरबहादुर देउवाकै नेतृत्वमा पार्टी चुनावमा होमिने अवस्था बनेको भए योभन्दा लज्जास्पद नतिजा आउँथ्यो।
योभन्दा पनि कमजोर चाहिँ हामीले चाहिँ परिणाम बेहोर्नु पर्थ्यो।
यो त जिम्मेवारी नलिने पन्छिने कुरा होला नि। फेरि
होइन, त्यो वास्तविकता हो। यो मैले फ्याक्ट कुरा भन्दैछु। अब सत्य कुरा पचाउन धेरै गाह्रो हुन्छ।
यो टिमैले गगन थापालाई असफल बनाउँदैछ सभापतिको रूपमा भनेर पनि टिप्पणी देख्दै थिएँ, त्यो त होइन नि।
अब त्यो चाहिँ हाम्रो कल्पना बाहिरको कुरा हो, कल्पनाभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, त्यो कसैले सोच्दा पनि सोच्दैन।
यदि गगन थापालाई पन्छाउने हो भने विश्वप्रकाशलाई अवसर आउला, तपाईँलाई अवसर आउला, प्रदीप पौडेललाई अवसर आउला नि त।
तर समग्रमा हामीले चाहिँ त्यो अवसरको बारे सोचेका पनि छैनौँ।
तपाईँहरूलाई कार्यकर्ताले माला र खादा चाहिँ लगाइदिए तर मत चाहिँ दिएनन्।
हामीले इतिहासको ब्याज खान खोज्यौँ,
विरासत हाम्रो यो हो भन्न थाल्यौँ।
यो भन्न थाल्यौँ। अब नयाँ पुस्ता ब्याज तिर्न तयार भएन के बरु।
सधैँ फेसबुकमा देखिने, लाइभमा आउने, यो भयो त्यो भयो भनेर सम्बोधन गर्ने, निर्वाचन हारेपछि बोल्नै नसक्ने, यो चाहिँ भएको चाहिँ के हो? दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता सन्देश अर्याल। दर्शकवृन्द, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्दै नेपाली काङ्ग्रेस गगन थापाको नेतृत्वमा चुनावमा होमियो। यद्यपि गगन थापाको नेतृत्वमा चुनावमा होमिँदै गर्दा काङ्ग्रेसले ऐतिहासिक रूपमै सर्वनाक हार बिहोर्यो। काङ्ग्रेस ऐतिहासिक रूपमै सर्वनाक हार बिहोर्ने अवस्थामा किन पुग्यो? काङ्ग्रेसको यो अवस्था आउनुका कारण के हुन्? आज म नेपाली काङ्ग्रेसको यो अवस्था किन आयो र नेपाली काङ्ग्रेसभित्र यो विषयमा कसरी समीक्षा हुँदैछ भन्ने कोणबाट छलफल गर्नेछु। मसँग स्टुडियोमा नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै यो संवादलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ।
धन्यवाद, ठिक छ।
आराम हुनुहुन्छ? चुनावी दौडधुपपछि अहिले समीक्षाको दौडधुपमा हुनुहुन्छ।
बिल्कुल।
यो करिब करिब बहुमत ल्याउँछौँ, एकल बहुमत ल्याउँछौँ, त्यो पनि अझ प्रधानमन्त्री नै यही हो भनेर तोकेर चुनावमा जाँदै गर्दाखेरि जुन खालको मत आयो नि, ऐतिहासिक हार, यो चाहिँ काङ्ग्रेसको हिस्टोरीमा खोज्दाखेरि सबैभन्दा कमजोर स्थिति, यो चाहिँ कसरी बन्यो, यो अवस्था कसरी आयो, कसरी समीक्षा गर्नुभएको छ?
अब हेर्नुहोस्, यो निर्वाचन चाहिँ अहिले जुन निर्वाचन सम्पन्न भयो, यो नेपालको राजनीतिक इतिहासको एउटा विशेष परिस्थितिको उपज थियो। 5 वर्षका लागि भएको संसदीय निर्वाचन र 5 वर्षका लागि गठन भएको प्रतिनिधि सभाले आफ्नो पुरा कार्यकाल चाहिँ निर्वाह गर्न भ्याएन, होइन, पुरा गर्न पाएन र बिचैमा 39 महिनामा संसदीय निर्वाचन गर्नु पर्यो।
यो कसैको अपेक्षा थिएन।
अब त्यसको कारण सबैलाई थाहा छ, त्यसको चर्चा नगरौँ, होइन। भाद्र 23-24 कै जेनजी विद्रोह नै प्रमुख कारण हो र त्यसको परिणाम संसदीय निर्वाचन हो। र यो निर्वाचन चाहिँ मुलुकमा उत्पन्न भएको एउटा विशेष परिस्थितिबाट राष्ट्रलाई निकास दिन र लोकतन्त्रलाई फेरि पुनः आफ्नो बाटोमा फर्काउन, संविधानलाई पुनर्जीवन दिनका लागि आवश्यक नै थियो र सम्पन्न पनि भयो।
भनेको तपाईँहरू यो बाध्यात्मक अवस्थामा चुनावमा जानुभएको थियो भनेर बुझ्ने?
त्यसैले अब यो त दलहरूको मनोविज्ञान त, दलहरूको तयारी त 2084 को मङ्सिरका लागि हुँदै हुन्थ्यो नि त, होइन। यो तत्काल चाहिँ संसद विघटन भएर 6 महिनाभित्र निर्वाचन गराउने र त्यसका निम्ति नयाँ सरकार गठन गर्ने काम भएपछि त दलको आफ्नो चाहिने कार्यसूची त त्यसले गम्भीर रूपमा प्रभावित भयो नि त, दलहरूको त, पुराना दलहरूको। त्यसैले बाध्यात्मक परिस्थितिमा निर्वाचन जानु बाहेक अर्को कुनै उत्तम विकल्प देखिएन।
भनेको जस्तो तपाईँहरूले सुरुमै चुनावमा जाँदै गर्दा बाहिर त भनियो प्रधानमन्त्री बहुमतका कुरा, यद्यपि नेपाली काङ्ग्रेसभित्र आन्तरिक हिसाबले हाम्रो पक्षमा चुनाव छैन भन्ने थियो।
बिल्कुलै अब पुराना राजनीतिक दलहरूका विरुद्धमा एउटा चाहिने भाष्य निर्माण भएको थियो अथवा गरिएको थियो कि पुराना दलहरूले गरेनन्, राम्रो काम गरेनन् र अझ कतिसम्म भने पुराना दलहरूको अब सान्दर्भिकता छैन, पुराना दलहरूको औचित्य सिद्धियो
यद्यपि फेरि तपाईँहरूले नेतृत्व बदल्दै जानुभएको थियो,
अब त्यही त, त्यस्तो भाष्य निर्माण गरेर नयाँ दल खास गरी रासोपा अगाडि बढिरहेको थियो। त्यो बिचमा हामीले निर्वाचनमा भाग लिने मात्रै होइन, हामीले पार्टीको नेतृत्व बदल्ने पनि हामीले अग्रसरता लियौँ। हामीलाई के लाग्यो भने अब 35-36 वर्षको राजनीतिको निशाना नेपाली कांग्रेस लगायतका दलहरू हुन्छन्, बनाइन्छ होइन। अब त्यो सम्पूर्ण चाहिँ नि प्रहारको केन्द्रबिन्दु चाहिँ पुराना दलहरू हुन्छन् र पुराना दलको मौजुदा तत्कालीन नेतृत्व हुन्छ भन्ने हाम्रो बुझाइ टार्गेट हुन्छ।
पुराना नेताहरूमाथि नै टार्गेट हुन्छ
र राम्रा कामहरू पनि भएका छन्, कमी कमजोरीहरू पनि भएका छन्। राम्रा कामहरूलाई कमी कमजोरीहरूको पहाड चाहिँ खडा गरेर होइन, त्यो विकृतिको, त्यो चाहिँ अकर्मण्यताको, यी सबै कुराको पहाड खडा गरेर राम्रा कामहरूलाई ओझेलमा पार्ने प्रयास हुन्छ। त्यसका लागि हामीले अहिले नै चाहिँ पुरानो नेतृत्वबाट चाहिँ नयाँ नेतृत्वमा पार्टीलाई नलग्ने हो भने चाहिँ हामीलाई निर्वाचनमा जान, हामीमाथि भएको प्रहारको प्रतिवाद गर्न हामीलाई गाह्रो हुन्छ भनेर हामीले
भनेको चाहिँ नेपाली काङ्ग्रेसको यो नेतृत्व परिवर्तन गरेर जाँदा बिउ जोगिन्छ भन्नेमा तपाईँहरू हुनुहुन्थ्यो।
नेतृत्व परिवर्तन गरेर जाँदा बिउ जोगिने मात्रै होइन, पार्टीलाई फेरि चाहिँ नि बहुमतको चाहिँ अवस्थामा पुर्याउन सकिन्छ कि अथवा ठुलो पार्टी बनाउन सकिन्छ कि भन्ने हामीसँग चाहिँ विकल्पहरू थिए।
एउटा हिसाबले भन्दाखेरि जस्तो चुनाव अघि तपाईँहरू मोरल्ली हिसाबले हामी कमजोर अवस्थामा छौँ, चुनाव हाम्रो पक्षमा आउँदै छैन भन्ने चाहिँ प्रश्न चाहिँ हुनुहुन्थ्यो।
होइन, हामी आफू कमजोर छौँ भन्ने भन्दा पनि हाम्रो चाहिँ परिस्थिति चाहिँ समय चाहिँ हाम्रो प्रतिकूल छ। अहिलेको समयले हामीलाई फेभर गरिरहेको छैन, किनभने निरन्तरको सत्तारोहण 48 पछि अन्तरिम कालको चाहिँ सफल चाहिँ रूपबाट भूमिका निर्वाह गरिसकेपछि, संविधान मुलुकलाई संविधान दिएपछि जुन निर्वाचन भयो 48 सालमा, त्यसपछि सरकार बनेपछि नै पार्टीहरूभित्र पनि द्वन्द्व सुरु भयो, कलह सुरु भयो, पार्टी पार्टी बिचमा पनि कलह सुरु भयो। 52 सालमा चाहिँ नि सशस्त्र विद्रोह सुरु भइसकेपछि देशमै द्वन्द्व सुरु भयो र सरकारमा जाने क्रम, सरकारमा अर्को दल पालै पालो, नेपाली कांग्रेस, नेकपा एमाले सरकारमा जाने आउने क्रम सुरु भयो होइन। संविधान सभाको निर्वाचनपछि माओवादीले एकदमै राम्रो चाहिँ सङ्ख्यामा निर्वाचन जितेपछि ऊ नेतृत्वमा गयो, सरकार चलायो होइन। यो क्रम निरन्तर चाहिँ नि 79को निर्वाचनपछिसम्म जारी रह्यो, संविधान निर्माण भएपछि पनि जारी रह्यो र केही राम्रा कामहरू, विकास निर्माणका कामहरू, देशलाई अगाडि बढाउने कामहरू पनि भए नभएको होइन, तर चित्त बुझ्दो गरी काम हुन सकेन, जनताले चित्त बुझाएन। र पुराना दलहरू चाहिँ आफ्नो पार्टी चाहिँ ऐतिहासिक पार्टी भएको, नेपालको राजनीतिक परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दल भएको हुनाले चाहिँ अरू दल चाहिँ पुराना दलको समकक्षमा उभिन सक्दैनन् होइन। खास गरी कांग्रेस सर्वाधिक पुरानो, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने, लामो सङ्घर्षबाट आएको राजनीतिक दल भएको हुनाले अरू दलले नेपाली कङ्ग्रेसको चाहिँ समकक्षमा आफूलाई उभ्याएर निर्वाचनमा प्रतिस्पर्धा गरेर नेपाली कङ्ग्रेसलाई जित्न सक्दैनन् भन्ने अति आत्मविश्वास पनि थियो होइन नेपाली कङ्ग्रेसका साथीहरूमा। त्यही अति आत्मविश्वासका कारणले चाहिँ पुराना नेताहरू सरकारमा गएर पनि गम्भीर भएनन्।
यो जस्तो खालको यो काङ्ग्रेसको इतिहासमा हेर्दाखेरि सबैभन्दा पुरानो दलको सबैभन्दा लज्जास्पद र सबैभन्दा कमजोर स्थिति अहिले छ।
पछिल्लो
यो अहिलेको नेतृत्वको कारण हो कि यो कर्मिकतामा आएको विषय हो?
होइन, यस्तो हो, यो बाली लगायो जसले, बाली त हामीले लगाएनौँ नि त, बाली त हामी त त्यो बेला त सहयोगीको रूपमा थियौँ पार्टीभित्र। अहिलेको नेतृत्व जसलाई हामीले सभापतिको रूपमा स्थापित गऱ्यौँ उहाँ पनि सहयोगीको रूपमा हुनुहुन्थ्यो। मूल नेतृत्वमा त अरू नै थिए नि त, अरू नेताहरू थिए। र पार्टीको बागडोर जसले सम्हालेको छ पार्टीलाई पनि उसैले चाहिँ चलाएको हुन्छ, चलाएको थियो। त्यसमा अनगिन्ती प्रश्नहरू थिए।
भनेको शेरबहादुर देउवाको नेतृत्वमा जे जस्तो बनाइयो परिस्थिति त्यसको उपज चाहिँ अहिले हो।
पार्टीको नेतृत्वमा उहाँ हुनुहुन्थ्यो होइन, पार्टी उहाँले चलाउनु भएको थियो, पार्टीमा मेजोरिटी पनि उहाँकै थियो, संसदीय दलमा मेजोरिटी पनि उहाँकै थियो, उहाँकै चाहना अनुसार पार्टी चलेको थियो। त्यो बेला हामीले चाहिँ नि पार्टी राम्रो चलेन, देश राम्रो चलेन भन्ने ठाउँमा मात्रै हामी थियौँ, त्यो कुरा हामीले भन्यौँ होइन। त्यसलाई बदल्न चाहनु भएन उहाँहरूले, त्यो कार्यशैली फेर्न पनि चाहनु भएन।
पार्टी सञ्चालनको, राज्य सञ्चालनको तौर तरिका बदल्न पनि चाहनु भएन।
यद्यपि अहिले के भनिँदैछ भने जसरी तपाईँहरू नेतृत्व बदलेर चुनावमा जानुभयो र जुन खालको नतिजा आयो भनिँदैछ, शेरबहादुर देउवा पक्षीय नेताहरूले भन्दैछन् यो कारण गगन थापाको र तपाईँहरूको कारण चाहिँ यो नतिजा आयो, हामीले 64मा त अवस्था राम्रै बनाएका थियौँ भन्दैछन्।
त्यसैको निरन्तरता म भन्दैछु। 64को अवस्था पनि राम्रो होइन, 74को अवस्था पनि राम्रो होइन, होइन? हामीले सही कुरा बोल्नुपर्छ र
64 र 74सँग त अहिले तुलना हुँदैन नि त।
होइन, मैले भन्न खोजेको परिणामका हिसाबले 64मा हामीले 37 सिट जित्यौँ, होइन, जम्मा,
फेरि समानुपातिकमा झन्डै तपाईँको 25 लाख हाराहारी मत थियो।
होइन, ठिक छ। आखिर ती नतिजाहरू चित्त बुझ्दा थिएनन्। हामीले 37, 37.5% भोट ल्याएको हो नि त। 15 सालमा 2/3 ल्याएको, 48 सालमा बहुमत ल्याएको, 56 सालमा बहुमत ल्याएको, हामीले त 37.5, 38% त भोट ल्याएको हो नि त, लोकप्रिय भोट।
त्यो परिस्थिति बेग्लै हुँदा हुँदै पनि त्यति मत आएको थियो, 74मा पनि राम्रै मत आएको थियो, परिस्थिति बेग्लै हुँदा हुँदै पनि अहिले त सबैभन्दा यो त शर्मनाक स्थिति छ त।
दुईटा कारण छ है, होइन, दुईटा कारण छ। पहिलो कुरा त कारणभन्दा अगाडि एउटा कुरा भन्छु म। निर्वाचनमा भाग लिएपछि प्रजातान्त्रिक प्रक्रियामा सामेल भएपछि परिणामलाई स्वीकार गर्नुपर्छ। त्यो मात्रै वास्तविक प्रजातान्त्रिक चरित्र हो। चित्त बुझोस् नबुझोस्, परिणामसँग हामीलाई चित्त बुझिराखेको छैन। यस्तो अप्रत्याशित परिणामको हामीले अपेक्षा गरेका थिएनौँ। यो अकल्पनीय पनि हो, अनपेक्षित पनि हो, तर परिणाम त आइसक्यो नि त। यो परिणामलाई अस्वीकार गर्ने, यो परिणाममा चाहिँ कारण औँल्याउँदाखेरि चाहिँ नि अहिलेकै नेतृत्व हो भन्ने कुरा चाहिँ अतिवादी कुरा हो, होइन। मूलत दुईटा कारण म भन्दैछु अघि, होइन। एउटा कारण के हो भने चाहिँ नि पार्टी हामीले कसरी चलाएका रहेछौँ, देश कसरी चलाएका रहेछौँ, जनता कति असन्तुष्ट भएको रहेछ, मतदाता कति चाहिँ नि आक्रोशित रहेछ हामीसँग भन्ने कुराको एउटा उदाहरण हो यो, होइन। दोस्रो नम्बर अघि नै मैले प्रारम्भमा भने पुराना दलहरू सबै एकै हुन्। पुराना दलले 35-36 वर्ष देश चलाउँदा के गर्न सकेनन् भन्ने भाष्य निर्माण गरेर पुराना दलहरूलाई निशाना साधेर, होइन, मतदातालाई चाहिँ नि अब नयाँमा जानुपर्छ भन्ने बाटोतर्फ सोझ्याएपछि त परिणाम त यस्तै आउने त हो नि।
यद्यपि फेरि तपाईँहरू नेतृत्व बदल्नु भएको थियो, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्दै जानु भएको थियो, गर्दाखेरि त्यसको चाहिँ इम्प्याक्ट चाहिँ पार्न सकिएन
त्यसैको इम्प्याक्टले यति बच्या हो, त्यसैको इम्प्याक्टले यथास्थितिमै बस्या भए, होइन, पुरानै नेतृत्व रहेको भए
भनेको यदि शेरबहादुर देउवाकै नेतृत्वमा पार्टी चुनावमा होमिने अवस्था बनेको भए योभन्दा लज्जास्पद नतिजा आउँथ्यो।
योभन्दा पनि कमजोर चाहिँ हामीले चाहिँ परिणाम बेहोर्नु पर्थ्यो।
यो त जिम्मेवारी नलिने पन्छिने कुरा होला नि। फेरि
होइन, त्यो वास्तविकता हो। यो मैले फ्याक्ट कुरा भन्दैछु। अब सत्य कुरा पचाउन धेरै गाह्रो हुन्छ, होइन। यो कसैलाई आरोप लगाएको होइन, यो वास्तविकताको चित्रण गरिराखेको छु कि मैले। जस्तो एमालेको पनि हामीले परिणाम हेरौँ न, हाम्रो परिणाम अब ठिक छ, पुराना दलहरूमा हामी प्रथमै भएका छौँ, पुराना दलमा प्रथम स्थान हाम्रै छ, होइन। नयाँ दलले चाहिँ यसरी उसिनेको छ हामीलाई, होइन, पछाडिबाट होइन, अगाडिबाटै पुराना दलहरूमा हामी प्रथम छौँ।
पछाडिबाट भए पनि प्रथम भइरहेछ भनेर खुसी मान्ने स्थिति छ।
यसबाट के बुझिन्छ भने पुराना दलप्रतिको जनताको आक्रोश अथवा असन्तुष्टि कति चुलिएको थियो, कुन पैमानामा थियो, कुन आकारमा थियो भन्ने कुराको उदाहरण हो त्यो, होइन, एउटा कुरा। अब अर्को कुरा के हो भने परिवर्तनप्रतिको आकाङ्क्षा चाहिँ उत्कट हुन्छ। हरेक निर्वाचनमा मतदातालाई, जनतालाई उत्कट चाहिने चाहना हुन्छ परिवर्तनप्रतिको। र यो त कस्तो हो भने 35-36 वर्षदेखि 48 सालको निर्वाचनदेखि अहिलेको 82सम्मका अनुहारहरू हेऱ्यौँ भने यसपटक हामीले बदलेको कुरा बाहेक सबै चाहिँ यथास्थितिमा थियो। सबै कुरा उही, पात्र उही, प्रवृत्ति उही, नारा उही, होइन, भोलि गएर बन्ने प्रधानमन्त्री उही। अनि अब त्यो सङ्घर्षको पाटो त 46 अहिलेको त अर्को छ।
पञ्चायतदेखि लडेका भनौँ न अझ होइन, पञ्चायतदेखि तपाईँको चुनाव लड्दै आएका पात्रहरू पनि अहिले पनि छन्।
लड्दै आएका 17 सालको राजाको कदमदेखि त्यसका विरुद्ध लड्दै आएका र त्यो 46 सालको परिवर्तनको चाहिँ अगुवाई गरेका, 62-63को जनआन्दोलनको पनि अगुवाई गरेका तिनै पात्रहरू आज 17 सालको इतिहास लेख्दाखेरि पनि लेखिने नाम, होइन, नेपालको इतिहासको 17 सालको अध्याय र कालखण्डलाई मेन्सन गरेर कसैले कुनै राजनीतिक दस्तावेज लेख्यो भने पनि ती नाम आउने भए, होइन। नेपाली कङ्ग्रेसका नेताहरूको नाम त आउने भयो नि त, रामचन्द्र पौडेलको नाम आउने भयो, शेरबहादुर देउवाको नाम आउने भयो, कतिपय अरू नेताहरूको नाम आउने भयो र आज 82 सालको निर्वाचनसम्म आउँदा तिनै नाम आए।
तपाईँले एउटा प्रष्ट भाषा चाहिँ के भन्नुभयो भने यो नतिजा आउनुमा हामी कारण होइन, हामीले बरु केही भरथेक गऱ्यौँ।
बिल्कुल हो, बिल्कुल हो। यो हामीले अघि मैले बालीको कुरा गरेँ नि,
तपाईँको फेरि कमान्डरले, पार्टीको कमान्डर सभापति गगन थापाले राजीनामा दिने स्थिति बन्यो कि?
त्यसैले समग्रमा यो परिणामलाई हेर्दा, यसको पछाडिका कारणहरू खोतल्दा, विवेचना गर्दाखेरि हामी वस्तुनिष्ठ हुनुपर्छ के, होइन? फगत चाहिँ नि आफूलाई केन्द्रबिन्दुमा राखेर दोष जति अर्काको थाप्लोमा खन्याएर पानीमाथिको ओभानो हुन सक्दैन, कोही पनि ओभानो रहन सक्दैन। जस्तो अहिले हामी के कुरामा ओभानो रहन सक्दैनौँ भने हामी राजनीतिक रूपबाट यसको जिम्मा हामी लिनुपर्छ, किनभने पार्टीको नेतृत्व बदलेर हामीले नै यो चुनाव हाँकेका थियौँ। यो चुनाव चाहिँ मा सहभागी हुने, चुनावमा बढी सिट जित्ने, पार्टीलाई चाहिँ नि लोकप्रिय पार्टीकै रूपमा कायम राख्ने जिम्मा हाम्रो काँधमा थियो नि त, त्यो बागडोर हाम्रो काँधमा थियो नि त।
एउटा सामाजिक सञ्जालमा मिडियामा एउटा चर्चा चाहिँ के छ भने गगन थापाले किन ढिलो गरी राजीनामा दिए भन्ने चर्चा छ कि।
त्यो कुरा
यो चाहिँ लामो समय मिडिया ट्रायल, त्यसपछि राजीनामा, यो भनेको नैतिकता पाठ अरूलाई सिकाम कि नसिकाम भन्दा भन्दै बाध्यकारी हिसाबले राजीनामा दिएको कसो हो?
त्यो बिल्कुलै होइन, किनभने राजीनामा दिनैपर्छ भन्ने थिएन। किनभने यो म भन्दैछु, जसरी चलेको राजनीति छ नि नेपालमा, चलन चल्तीको राजनीति, प्रचलित राजनीतिमा हिजो निर्वाचन जित्दा हार्दा का परिदृश्यहरू हामीले देखाएका छौँ, होइन?
मानक त आवश्यक पर्ला नि फेरि।
पार्टीले निर्वाचन हार्दा अपेक्षाकृत राम्रो नतिजा ल्याउन नसक्दा पनि नैतिकताको प्रश्न उठ्यो हो नि। अघिल्लोपल्ट पनि उठ्यो नि त, अघिल्लोपल्ट भन्नाले 74मा उठ्यो नि।
ल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई छोडौँ, प्रचण्ड त स्वयं जित्नु भएको छ, उहाँले त माला लाएर हिँड्नु भएको छ, ठिक छ, उहाँलाई छोडौँ।
त्यो बेलामा
हामी नयाँ बन्दैछौँ भन्दै गर्दाखेरि त केही मानक त राख्नु पर्ला नि त राजनीतिमा।
त्यसैले प्रचलित राजनीतिमा त्यो आवश्यक थिएन। तर हाम्रो सभापतिले के भन्नुभयो भने, होइन, म नैतिक जिम्मेदारी पनि लिन्छु, म राजीनामा पनि गर्छु भन्नुभयो। आखिर त्यो आयो पनि, उहाँको वचन उहाँले पुरा गर्नुभयो।
धेरै समयपछि
नैतिक होइन, कति समय भएको छ समानुपातिकको पत्र व्यवहारको काम सकिएपछि, समानुपातिकको चिठी पठाउनेदेखि लिएर यावत काम बैठक गर्नेदेखि लिएर समानुपातिक चाहिँ के अरे प्रतिनिधि सभाका समानुपातिक तर्फबाट निर्वाचित हुने सदस्यहरूको सबै प्रक्रिया टुङ्गिएर आज त्यहाँ प्रमाणपत्र उहाँले लिनुभयो, होइन? यसको पूर्व सन्ध्यामा नै आयो राजीनामा।
होइन कि जस्तो उहाँ सधैँ फेसबुकमा देखिने, लाइभमा आउने, यो भयो त्यो भयो भनेर सम्बोधन गर्ने, निर्वाचन हारेपछि बोल्नै नसक्ने, यो चाहिँ भएको चाहिँ के हो?
त्यसैले यी कामहरू होइन, उहाँलाई सन्चो पनि भएन, झन्डै झन्डै निमोनियाकै तहमा ज्वरो आएर उहाँ करिब करिब एक हप्ता त सुत्नु नै भयो पुरै कम्प्लिट, होइन? निर्वाचनको धपेडी अब यावत जे कार्य बोझका कारणले, विभिन्न कारणले उहाँ एक हप्ता जति त ओछ्यानै पर्नुभयो, कोहीसँग भेट पनि भएन, कुरा पनि भएन। निर्वाचनको नतिजा आउँदा आउँदा 23-24 भइसकेको थियो, त्यसको एक हप्ता जोड्नुभयो भने चैत लागिसकेको छ, होइन? त्यसपछि आज बल्ल 5 गते हुँदैछ।
कतिपयले टिप्पणी गरेका छन् कि यो चाहिँ उहाँको केही दिन अगाडि सार्वजनिक रूपमा देखिएको अनुहार असाध्यै चाहिँ अनुहार फुङ्ग उडे जस्तो, एकदम निराश भए जस्तो, एउटा नेतृत्व अलि साहसी हुनुपर्छ, जस्ता पनि अवस्थालाई चाहिँ मुकाबिला गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँ चाहिँ पुरै मोरल हिसाबले चाहिँ एकदम कमजोर हुनुभयो भनेर पनि टिप्पणी गरिराखेका देख्छु मैले। त्यो त होइन नि।
अनि यस्तो हो, मैले चिनेको हाम्रो पार्टीको सभापति गगन थापाजी त्यो आत्मविश्वास गुमाउने अनि एकदमै हताश हुने, निराश हुने व्यक्ति होइन, कहिले पनि होइन। दुई चारवटा उतार चढाव झेलिसक्नु भएको छ उहाँले पनि, होइन? दुई चारवटा निशाना उहाँले पनि चाहिँ त्यसलाई सामना गरिसक्नु भएको छ। निरन्तर राजनीतिको केन्द्रबिन्दुमा हुनुहुन्छ। पार्टीभित्रका साथीहरूबाट पनि, पार्टी बाहिरका चाहिँ अरू व्यक्तिहरूबाट पनि उहाँमाथि निरन्तर प्रहार जारी छ अहिलेसम्म पनि। निर्वाचनको दौरानमा पनि थियो, पार्टीको विशेष महाधिवेशनको दौरानमा पनि थियो, पार्टीकै साथीहरूले निशाना साधेका थिए र पछिसम्म पनि यो श्रृङ्खला जारी थियो र अहिलेसम्म पनि त्यो निरन्तर छ। ती सबै निशानाहरूलाई चाहिँ नि उहाँले झेलेर सबै प्रहारको सामना गर्नलाई आत्मविश्वासपूर्वक उभिएर उहाँ अगाडि बढ्नुभएको व्यक्ति हो। त्यसो भएको हुनाले तपाईँले सङ्केत गरे जस्तो आत्मविश्वास गुमाएको, डिमोरलाइज भएको, निराश भएको, हताश भएको हाम्रो त कुरा भइराखेको छ नि त, कुरा भइराखेको छ हाम्रो। र अहिलेको चुनौतीका बिच पनि पार्टीलाई उभ्याएको, आफ्नो नैतिक मूल्य मान्यताको धरातलमा पार्टी उभिएको छ अहिले। हेर्नुहोस्,
यसरी एउटा हेर्न मिल्छ मिल्दैन। जस्तो अहिले करिब करिब नेपाली काङ्ग्रेसको मुख्य टिम जो पदाधिकारी टिम छ, तपाईँ हुनुहोला, विश्वप्रकाशजी हुनुहोला, प्रदीप पौडेलजी हुनुहोला, यो नेवी सङ्घको टिम पनि हो कि? मैले 2 दशक अगाडिको थोरै घटना पनि निहाल्दै थिएँ। त्यतिखेर गगन थापालाई नेवी सङ्घको अध्यक्ष बन्न नदिन ठुलै चलखेल भएको थियो। पोखरामा हुँदै थियो महाधिवेशन, चितवनमा पुर्याइयो, नेवी सङ्घको अध्यक्ष हुन दिइएन। अहिले कतिपयको मैले टिप्पणी पनि देख्दै थिएँ, यो टिमैले गगन थापालाई असफल बनाउँदैछ सभापतिको रूपमा भनेर पनि टिप्पणी देख्दै थिएँ। त्यो त होइन नि,
त्यो चाहिँ हाम्रो कल्पना बाहिरको कुरा हो, कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो कसैले सोच्दा पनि सोच्दैन। मूलत अहिले चाहिँ नेपाली कङ्ग्रेसको मुख्य बागडोर गगन थापाजीको नेतृत्वमा हामी सबै मिलेर त्यो बागडोर लिएका छौँ। मूल
राजनीति त फेरि त्यहीँभित्र हुन्छ।
बागडोर उहाँको हातमा छ र म आज तपाईँको यो सञ्चार माध्यम मार्फत तपाईँ र म कुरा गरिरहेको बेलामा म एउटा चाहिँ नि स्पष्ट पार्न चाहन्छु कि हाम्रो बिचमा कुनै पनि त्यस्तो राजनीति चल्दैन, त्यो राजनीति हुँदा पनि हुँदैन। र गगन थापाजी होइन, त्यो विद्यार्थी कालको त्यो कच्चा उमेरको समयको त्यो बेग्लै पक्ष हो।
2 दशक अगाडि घटना मैले बिर्सिया छैन।
त्यो जहाँ पनि हुन्छ, जुन दलमा पनि हुन्छ, जुन पार्टीमा पनि हुन्छ, जुन संस्थामा पनि हुन्छ, हामीमा पनि तलमाथि भयो होला।
यदि गगन थापालाई पन्छाउने हो भने विश्वप्रकाशलाई अवसर आउला, तपाईँलाई अवसर आउला, प्रदीप पौडेललाई अवसर आउला नि त।
तर समग्रमा हामीले चाहिँ त्यो अवसरको बारे सोचेका पनि छैनौँ। हामीले अहिले प्राप्त गरेको जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्ने हो र 15औँ महाधिवेशनसम्म पुर्याएर पार्टीको नयाँ चाहिँ के भन्छ यो पार्टीको निर्वाचन भनौँ न, नयाँ निर्वाचन गरेर आन्तरिक निर्वाचन गरेर फेरि पार्टीलाई अगाडि बढाउने र पार्टीको जिम्मेवारी मात्रै होइन, देशको जिम्मेवारी पनि सम्हाल्नेतर्फ हामीले सोचिरहेका छौँ, होइन? त्यसका लागि काम गरिरहेका छौँ, त्यसका लागि अग्रसर छौँ।
जस्तो कि विशेष महाधिवेशन गर्दै गर्दा गगन थापा नेतृत्वमा आउँदै गर्दाखेरि काङ्ग्रेसभित्र एउटा टिम त असन्तुष्ट छ, पाखा पन्छेको अवस्था छ, त्यसलाई मिलाउने पनि दायित्व कसैको होला? त्यो पात्र गगनभन्दा अरू बेटर होला कि?
होइन, अब त्यो उहाँकै नेतृत्वमा त्यो सम्भव हुन्छ, किनभने इतिहासको आवश्यकता नै के हो भने अहिले नेपाली कङ्ग्रेसलाई गगन थापा नै हो। त्यो ऐतिहासिक आवश्यकता हो, त्यो पात्र उहाँ मात्रै हो र हामी उहाँका सहयोगीहरू हौँ। अहिले जो जो छौँ, चाहे विश्वप्रकाशजी होस्, चाहे म होस्, चाहे प्रदीपजी होस्, चाहे केन्द्रीय कार्य समितिका अरू पदाधिकारी पुष्पा भूषाल लगायतका पदाधिकारीको कुरा गरौँ। त्यसैले हाम्रो यो जुन टिम छ, हाम्रो जुन एउटा चाहिँ एउटा समूह छ, यो चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा छ।
भनेपछि गगन थापाको तत्कालै विकल्प खोजिन्न।
यसले तपाईँले भने जस्तो पार्टीभित्र असहमति राख्ने नेताहरूलाई, साथीहरूलाई पनि मिलाउने हो, होइन? पार्टीको साखलाई पनि बचाएर, पार्टीको लोकप्रियतालाई बढाएर, नयाँ पुस्ताको आकर्षण पनि बढाएर र अब हुने जुनसुकै प्रकारका निर्वाचनमा पनि, जुनसुकै तहका निर्वाचनमा पनि नेपाली कङ्ग्रेसलाई जिताएर, होइन, पार्टीलाई जरैदेखि मजबुत बनाएर, पार्टीलाई अहिलेको युग सापेक्ष रूपान्तरण गरेर, होइन, नेतृत्वमा चाहिँ नि मात्रै पार्टीको परम्परामा हुर्किएका, पार्टीलाई वर्षौँदेखि चाहिँ सघाएका, काम गरेका व्यक्तिहरूबाट मात्रै पनि पार्टीलाई त्यो तागत चाहिँ नि पुग्दैन, होइन?
गगन थापाको भनेपछि राजीनामा दिएको विषय त सार्वजनिक भएको छ, त्यो स्वीकृत हुन्छ हुन्न?
त्यसका लागि होइन, हामीले त अहिले पार्टी सभापतिको राजीनामाको कुनै सान्दर्भिकता छैन हामीले भनिसकेका छौँ। अहिले उहाँले नैतिक जिम्मेदारी लिने कुरा एउटा कुरा हो, उहाँले बोलिसकेका सार्वजनिक रूपबाट राजीनामा दिन्छु भनिसकेको विषय भएको हुनाले चाहिँ नि उहाँले राजीनामा दिनुभयो। अब केन्द्रीय कार्य समितिको बैठक छ भोलि, त्यो बैठकमा हामी छलफल गर्छौँ र फेरि पनि के भन्छौँ भने राजीनामाको अर्थ छैन। उहाँको दुईटा जिम्मेदारी छ, एउटा तत्काल पार्टीको नेतृत्व लिने, त्यो उहाँले लिनुभयो, र आइपर्ने जुनसुकै पनि जिम्मेवारी पुरा गर्ने, त्यो उहाँले पुरा गर्नुभयो एक। त्यस क्रममा चाहिँ पार्टीले उल्लेखनीय चाहिँ अपेक्षाकृत हामीले चाहिँ परिणाम प्राप्त गर्न सकेनौँ, त्यसको नैतिक जिम्मेदारी लिने र 15औँ महाधिवेशन सम्पन्न गराएर चाहिँ बल्ल चाहिँ नि पार्टीलाई एउटा दिशा दिने त्यो जिम्मेदारीमा उहाँ आउनुभएको हो। त्यसो भएको हुनाले अहिले राजीनामा गर्ने, जिम्मेवारीबाट मुक्त हुने भन्ने कुरा नै उपयुक्त होइन।
यो निर्वाचनमा तपाईँ स्वयं पनि उम्मेदवार हुनुहुन्थ्यो मोरङमा, तपाईँ त हार्नुभयो नै, पार्टीको सिङ्गो पदाधिकारी टिम पनि हार्ने स्थिति बन्यो। यो समीक्षा चाहिँ कसरी गर्नुभएको छ, किन हारियो भन्ने लाग्छ?
होइन, दुईटा हो कुरा यसमा पनि। एउटा चाहिँ नि हारलाई कसरी लिने, किन हारियो भन्ने कुरा चाहिँ दोस्रो कुरा। पहिलो कुरा चाहिँ के हो भने चाहिँ निर्वाचनको प्रक्रियामा सामेल भइसकेपछि लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास राख्ने संस्था र राजनीतिक दल होस् या अन्य कुनै पनि संस्था होस् या व्यक्ति होस्, उसले त्यसलाई सहज रूपबाट स्वीकार गर्न सक्नुपर्छ। परिणाम जस्तोसुकै आएको भए पनि, अप्रत्याशित भए पनि, अनपेक्षित र अकल्पनीय भए पनि हामीले स्वीकार गऱ्यौँ, होइन? र नेपाली कङ्ग्रेसले नेपालमा भएका सबै किसिमका निर्वाचनहरू स्वीकार गरेका छ र आफैले गराएको निर्वाचन पराजित हुँदा पनि स्वीकार गरेका छ। हामीले 64को निर्वाचन हामी आफैले गराएको हो नि त, 74को निर्वाचन हामी आफैले गराएको, 64को गिरिजाप्रसाद कोइरालाले गराउनु भयो, 74को शेरबहादुर देउवाले गराउनु भयो, होइन? हामीले उल्लेखनीय चाहिँ नतिजा प्राप्त गर्न सकेनौँ, त्यसलाई स्वीकार गऱ्यौँ। अपवादका निर्वाचन क्षेत्रहरूमा कहीँ कहीँ भएका विवादहरूका विषयमा पार्टीका केही व्यक्तिहरूले बोल्नुभएको होला, नभए एक
यो निर्वाचनको परिणामलाई त तपाईँहरूले स्वीकार गर्नुभएको छ, विरोध गर्नुभएको छैन, केही केही छिटपुट बाहेक। तर यो कारण चाहिँ के रहेछ?
हो। अब कारण के हो त, कसरी हार्यौँ भने धेरै कारणहरू छन्। ती कारणहरूको अब खोजी हामी गरिराखेका छौँ। उम्मेदवार साथीहरूले प्रतिवेदन पठाइरहनु भएको छ, होइन? पार्टीका मातहतका समितिहरूले पनि चाहिने उहाँहरूले प्रतिवेदन पठाउँदै हुनुहुन्छ। ती प्रतिवेदनहरूलाई राख्छौँ, उम्मेदवार साथीहरूको भेला पनि गर्छौँ, उहाँहरूका कुरा पनि सुन्छौँ, केन्द्रीय समितिमा पनि हामी छलफल गर्छौँ, मातहतका चाहिँ हाम्रा समितिका प्रतिवेदनहरू पनि अध्ययन गर्छौँ, होइन?
प्रारम्भिक केही कारण यो भन्नेमा पुग्नु भएको छ?
हाम्रा आफ्नै अनुभवहरू पनि छन्। मैले अघि नै भने नि, परिवर्तन चाहिँ अवश्यम्भावी छ, होइन? चाहे त्यो चाहिँ दलको नेतृत्व परिवर्तन होस्, चाहे चाहिँ निर्वाचनमा पार्टीले प्राप्त गर्ने चाहिँ सिट सङ्ख्यामा उतार चढाव भएर नयाँ पार्टीको उदय हुने कुरा होस्,
पूर्व पार्टी सभापति, नेपाली काङ्ग्रेसका पूर्व सभापति धनराज गुरुङ र पूर्व प्रवक्ता मिनबहादुर विश्वकर्माको सार्वजनिक अभिव्यक्ति मैले हेर्दै थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो यो चुनाव चाहिँ प्रायोजित छ, यसको नतिजा प्रायोजित छ, डिजाइनबद्ध छ भन्दै हुनुहुन्थ्यो। त्यही त होइन नि?
होइन? उहाँहरूको व्यक्तिगत कुरा होला, त्यस्तो उहाँहरूको बुझाइ होला। अहिले हामी त्यस्ता कुराहरू हामी गरिरहेका छैनौँ, किनभने यो समीक्षा वस्तुनिष्ठ हुनुपर्छ, सत्यमा आधारित हुनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ, होइन? हाम्रा उम्मेदवारको प्रतिवेदन सबै आइसकेकै छैन, समितिहरूले प्रतिवेदन पठाइसकेकै छैनन्, हामी केन्द्रीय समितिमा बसेर छलफल गरेकै छैनौँ। हामीलाई प्राप्त हुने सबै सूचनाहरू आइसक्नु पर्यो, सबै विवरणहरू आइसक्नु पर्यो, केन्द्रीय समितिको बैठक बसेर छलफल गर्नु पर्यो, बल्ल न निचोडमा हामी पुग्न सक्छौँ। अब उहाँहरूले त
कतिपयले त सेना र बाह्य हस्तक्षेपका कुरा पनि गर्दैछन् के
अब त्यो जसले ती कुराहरू थाहा पाउनु भएको छ उहाँहरूले भन्नु होला, हामीलाई थाहा छैन ती कुराहरू, हामीलाई ती कुराहरू जानकारीमा छैनन्, हामीलाई निर्वाचनको परिणाम थाहा छ, अब हामी अध्ययन गरिरहेका छौँ।
कि चाहिँ होइन अप्ठ्यारामा परिन्छ भनेर भन्नलाई अप्ठ्यारो त होइन नि।
होइन, बिल्कुल होइन। हामी हवाई कुरा गर्दैनौँ, काल्पनिक कुरा हामी गर्दैनौँ, हामी सत्य र तथ्यमा आधारित कुरा गर्छौँ। सबै विवरण प्राप्त भएपछि हामी निष्कर्ष निकालौँला।
जस्तो मोरङ 4मा तपाईँ आफै उम्मेदवार हुनुहुन्थ्यो, त्यहाँ चाहिँ कसरी हार्नुभयो, त्यहाँको कारण चाहिँ के थियो?
अब त्यहाँ छन्, त्यहाँ कारणहरू, अहिलेको कारण त राष्ट्रिय कारणै हो। राष्ट्रिय कारण भनेको चाहिँ मत बदल्ने, होइन? देशभरिमा मतदाताहरूले मत बदल्नु भयो नि त। कतिपय त कस्तो भयो भने
जस्तो सक्रिय कार्यकर्ताले अर्कोतिर हाल्ने,
पुराना पार्टीका साथीहरू, जो कार्यकर्ता साथीहरू, सदस्य साथीहरू, जस्तो कुनै पनि वडामा चाहिने क्रियाशील सदस्य हाम्रो पार्टीका स्थायी सदस्य हुन् पार्टीका, होइन? त्यो हाम्रो पहिला प्रथम मतदाता पनि हुन् पार्टीको निर्वाचनका लागि। र चाहिँ क्रियाशीलको सङ्ख्या चाहिँ मानौँ उदाहरणका लागि 500 छ भने हामीलाई कहीँ 250 भोट आएको छ भनेपछि मत बदलेको देखियो नि त। पार्टीकै साथीहरूले पनि मत बदलेको देखियो।
सक्रिय कार्यकर्ताले भोट दिएनन् तपाईँहरूलाई।
कहीँ कहीँ 4000 भोट आउने हाम्रा परम्परागत वडाहरू छन्, ठाउँहरू छन्, एउटै वडामा 4-4 हजार भोट आउने ठाउँहरू छन्, 3000 3500 भोट आउने ठाउँहरू छन्, त्यहाँ 1000को सेरोफेरो भोट आएको छ।
मैले तपाईँको जस्तो चुनावी अभियानको क्रममा तपाईँ लगायत अन्य नेताहरूको पनि मैले तस्बिरहरू, भिडियोहरू हेर्दै थिएँ।
नयाँ दलले 4000 ल्याएको छ। हजुर।
माला खादा चाहिँ साह्रै राम्रोसँग दिएको, तर पछि चाहिँ मत नदिएको जस्तो देखियो कि। भनेको तपाईँहरूलाई कार्यकर्ताले माला र खादा चाहिँ लगाइदिए तर मत चाहिँ दिएनन्।
र अर्को कुरा चाहिँ हाम्रो मत माग्ने शैली पनि परम्परागतै भयो कि अघि हारको कारण सोध्दै हुनुहुन्थ्यो नि, हामी त्यही माला खादामा पनि अल्मलियौँ, जो चलन चल्तीको चाहिँ हाम्रो शैली बनाएको छ, होइन? निर्वाचन क्षेत्रका विभिन्न वडामा टोलमा जाँदा साथीहरू भेला हुने, हाम्रा पार्टीका पदाधिकारीहरू, स्थानीय पदाधिकारीहरू भेला हुने, स्वागत गर्ने, होइन? र त्यसरी पार्टीको कार्यकर्ताभित्र नै हामी रमायौँ एक प्रकारले। रियल मतदाता जो उसको चाहिँ नि भावना के भएको छ, उसले चाहिँ के सोचिराखेको छ, उसले के गर्दैछ भन्ने कुराका लागि पनि वास्तवमा हामी सम्बन्धित घरमा सम्बन्धित मतदाता समक्ष सबै समक्ष पुग्न सकेनौँ। एक अर्को कुरा डिजिटल जुन क्याम्पेनिङ छ अहिलेको होइन, त्यो डिजिटल क्याम्पेनिङलाई पनि हामीले जति महत्त्व दिनुपर्छ त्यति महत्त्व दिएनौँ। परम्परागत कार्यशैलीमा हामी बस्यौँ र अलिकति बढी इतिहाससँग पनि आश्वस्त भयौँ। हामीले इतिहासको ब्याज खान खोज्यौँ,
विरासत हाम्रो यो हो भन्न थाल्यौँ।
यो भन्न थाल्यौँ। अब नयाँ पुस्ता ब्याज तिर्न तयार भएन के। हामी इतिहासको ब्याज खान खोज्यौँ, नयाँ पुस्ता ब्याज तिर्न तयार भएन।
जस्तो तपाईँले त्यहाँ आङ्कलन गर्नुभएको थियो म एमालेसँग प्रतिस्पर्धा गर्दैछु भनेर, सन्तोष राजवंशी भन्ने चाहिँ जुन रासोपाको उम्मेदवार थिए तिनलाई चिन्नुहुन्थ्यो चिन्नुहुन्थेन?
चिन्न त चिनेकै हुन्, हाम्रै एरियाकै साथी हुन्। अब चाहिँ बिल्कुल नचिनेको भन्ने होइन, चिनेकै हो, तर हेलमेल भएको साथी होइन उहाँ, हामीसँग निकटबाट बसुट भएको साथी होइन।
जस्तो तपाईँले 12,000 मत ल्याउँदै गर्दा उहाँले सन्तोष राजवंशीले 40,000 मत ल्याएर जित्ने स्थिति होला भनेर कल्पना गर्नुभएको थियो?
र मूलत होइन, हाम्रो त म अघि भन्दै थिएँ नि, हामी हाम्रा परम्परागत प्रतिस्पर्धीहरू कै गतिविधिमा बढी केन्द्रित भयौँ। परम्परागत प्रतिस्पर्धी भनेको हाम्रोमा तारा होइन, विगतको हँसिया हथौडा र अहिलेको तारा चाहिँ प्रतिस्पर्धी थियो, नेपाली कम्युनिस्ट पार्टी प्रतिस्पर्धी थियो हाम्रो निर्वाचन क्षेत्रमा। र त्यसपछि नेकपा एमाले भनेको हाम्रो हाराहारीकै अर्को पार्टी हो होइन।
अमनलाल चाहिँ मोदी चाहिँ प्रतिस्पर्धी होला भन्ने हिसाब गर्नुभएको थियो,
सबभन्दा पार्टीगत रूपबाट सबभन्दा बढी भोट भएका हामी, त्यसपछि एमाले बढी भोट भएका, त्यसपछि चाहिँ माओवादी भनौँ न अहिलेको नेपाली कम्युनिस्ट पार्टी। अब यी तीन पार्टीको गतिविधि त हरेकले हरेकको गतिविधि हेर्ने भयो नि त, हामीले यी गतिविधि हेर्न थाल्यौँ हामीले होइन। उहाँहरूभन्दा हामी कसरी राम्रो हुने, उहाँहरूलाई कसरी जित्ने भन्ने भयो हाम्रो।
रासोपातिर ध्यानै गएन।
अब रासोपातिर कम ध्यान गयो, रासोपातिर कम ध्यान गयो, किनभने मेरो क्षेत्रका 23वटा वडामा चाहिँ कुनै वडामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठनात्मक संरचनाहरू स्थापित भइसकेका छैनन्, सिटफुट बाहेक होइन। वडाभित्र चाहिँ नि रासोपाका गतिविधिहरू चाहिँ नि सघन रूपबाट चाहिँ नि देखिँदैनन्, गतिविधिहरू एकदमै बाक्लो उपस्थिति पनि देखिँदैन।
जस्तो मोरङ 4कै सवालमा हेर्दाखेरि सन्तोष राजवंशीलाई काङ्ग्रेस, एमाले, माओवादी, नेकपा छ नाम फेरिएको, उनीहरूले जिताए,
भनेपछि अब पार्टीहरूले जिताएनन्, मतदाताले जिताए, मतदाताहरूले भोट हालेर जित्नुभयो उहाँले होइन, त्यो कुरा भयो। र अर्को कुरा के हो भने नेपाली कङ्ग्रेसको हकमा चाहिँ बारम्बारको चाहिँ नि सत्ता गठबन्धनले गर्दाखेरि चाहिँ नि नेपाली कङ्ग्रेसले आफ्नो मौलिक पहिचान पनि बचाउन सकेन र उदार भोटहरू जो खुला बजार अर्थतन्त्रको पक्षमा, उदार अर्थतन्त्रको पक्षमा भएका चाहिँ नि होइन, ती मतहरू पनि अल्मलिए होइन। यो Nepali Congress party democratic party यो आफ्नै धरातलमा उभिएको छ, यो आफ्नै लागि भोट माग्दैछ। किनभने हिजो हामीले माओवादीको लागि भोट माग्यौँ हामीले हिजो होइन, हामीले हिजो गठबन्धन गरेर त हामीले विभिन्न चुनाव चिन्हमा भोट हाल्नलाई ढोका खोलिदियौँ नि त हामीले होइन। यो कुरालाई हामीले पहिलादेखि उठाएको हो नि, सञ्चार माध्यममा यो कुरा उठाउने मध्येमै पर्छौँ हामी। र गठबन्धनका कारण पनि अलमल भयो, मतदाताहरू अल्मलिए। र मूलत के हो भने अघि सुरुमै मैले भने 35-36 वर्षको राजनीतिका कमी कमजोरीहरू, त्यो दौरान त्यो कालखण्डमा भएका कमी कमजोरीको भारी हामीलाई नै बोकाइयो, पुराना दलहरूलाई नै बोकाइयो। र माथि केन्द्रमा हामीले नेतृत्व परिवर्तन गऱ्यौँ, काङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ भनेर जुन हामीले नारा तय गरेका थियौँ होइन, त्यो नारा इफेक्टिभ भएन। त्यो नाराले मतदातालाई स्पर्श गर्न सकेन, मन छुन सकेन।
जनताको बिचमा पुग्दै पुगेन।
बिल्कुलै आम मतदातालाई चाहिँ नि मनमै करेन्ट लाग्नुपर्छ क्या मत बदल्नलाई, भोट बदल्नलाई होइन। परम्परागत जहाँ भोट हालिसकेको ठाउँबाट चाहिँ अर्को ठाउँमा फर्किनलाई त उसको हृदयमा स्पर्श गर्नुपर्छ। अब भयो के भने नयाँ दलहरूले चाहिँ नयाँ नयाँ नारा लिएर आए होइन। अब हामी देश चाहिँ पुरानाहरूले बिगारे, हामी सपार्छौँ, पुरानाहरूले केही गरेनन्, अब हामी गर्छौँ। त्यो नारामा सबै दल लपेटियो नि त यसपालि।
अब नतिजा त आइसक्यो, रासोपाले झन्डै 2/3 बहुमत प्राप्त गरेको अवस्था छ। अब संसदमा असाध्यै कमजोर अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि नाम फेरिएको नेकपा छ। अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? अब
भूमिका त अब संसदमा पार्टीको भूमिका आफ्नै ठाउँमा हुन्छ। पार्टीले अब चाहिँ नि दिनरात चाहिँ हामीले जनाधार कसरी, मताधार कसरी गुमायौँ, हामीले मत किन प्राप्त गर्न सकेनौँ भनेर हामी अध्ययन गर्छौँ देशव्यापी रूपबाट। हामी चाहिँ नि पार्टीका साथीहरू मार्फत, हाम्रा संरचना मार्फत चाहिँ नि आम मतदातामा पुग्छौँ तत्काल। अब केन्द्रीय समितिको बैठक सकेपछि, किनभने हामीले महाधिवेशनको तयारीको क्रमलाई अगाडि बढाउनु छ।
त्यो क्रममा पनि हामी तल जानुपर्छ, हाम्रा संरचनाहरूमा गएर हामीले काम गर्नुपर्छ। त्यो बेलामा हामी जनतासम्म पुग्छौँ, होइन। त्यसपछि गएर अब नयाँ दलले ल्याउने गतिविधिहरू के कस्ता हुन्छन्, उसले प्रजातन्त्रलाई लोकतन्त्रलाई बलियो बनाउँदै अगाडि बढ्छ कि बढ्दैन, सत्ता चलाउनलाई प्राप्त गरेको जुन ठुलो फराकिलो बहुमत छ त्यसको दम्बमा त्यसको अभिमानमा अल्मलिएर चाहिँ नि विपक्षी दललाई अरू दलहरूलाई चाहिँ नि कमजोर पार्ने प्रयत्न गर्छ या सबै दलहरूलाई समेटेर चाहिँ नि लोकतन्त्रलाई बलियो बनाउने र मूलत जनताका चाहना जनताको आकाङ्क्षालाई चाहिँ नि सम्बोधन गर्ने गरी काम गर्छ, त्यसलाई हामी हेर्छौँ। र देशलाई चाहिँ नि सकारात्मक रूपबाट अगाडि बढायो, देशलाई चाहिँ यस देशको अर्थतन्त्र बलियो बनाउने, जनताका आकाङ्क्षालाई सम्बोधन गर्ने र विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउने, देशको साधन र स्रोतलाई चाहिँ नि सदुपयोग गर्ने, होइन, राष्ट्रको चाहिँ अर्थतन्त्रलाई बलियो बनाउने गरिकन चाहिँ नि काम गर्ने बाटोतर्फ अग्रसर भयो अहिले सरकार चलाएको दल अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने हाम्रो सहयोग हुन्छ। संसदमा पनि हाम्रो साथ लिएर हामी प्रमुख विपक्षी दलको भूमिकामा जाँदैछौँ। संविधानले प्रबन्ध गरिदिएको ठाउँ त्यही हो हाम्रो लागि अहिले। त्यहाँ पनि विपक्षी दलसँग, प्रमुख विपक्षी दलसँग सहकार्य गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो भने सकारात्मक भूमिका हुन्छ, कन्स्ट्रक्टिभ हाम्रो रोल हुन्छ त्यो पार्लियामेन्टमा। होइन, यिनीहरूभन्दा हामीले बढी जितेका छौँ, यिनीहरू सानो आकारमा छ, यिनीलाई दबाउनुपर्छ भन्ने दम्ब र अहङ्कार चाहिँ उसले देखायो भने त्यही अनुसारको हामीले भूमिका निर्वाह गर्नुपर्छ।
नेपालको इतिहासमा हेऱ्यो भने जो जित्छ त्यो कमजोर भएको स्थिति छ र त्यो पार्टी चाहिँ फुटेको स्थिति पनि छ। अहिले तपाईँहरू रासोपाको खुट्टा तान्न लाग्नुहुन्छ कि रासोपालाई सघाउन लाग्नुहुन्छ?
हेर्नुहोस्, नेपाली कङ्ग्रेसले कहिल्यै पनि अर्को पार्टीको खुट्टा तान्न पनि लागेको छैन, अर्को पार्टी कमजोर बनाउन पनि लागेको छैन। 64 सालमा जब माओवादीले सर्वाधिक सिट जितेर चाहिँ सरकारमा पुग्यो, हामीले माओवादीलाई भन्यौँ अब संविधान बनाउने काम पनि गर्नुहोस् चाँडो, देश पनि चलाउनुहोस्, राम्ररी चलाउनुहोस्, हाम्रो शुभकामना छ, हाम्रो रचनात्मक सहयोग हुन्छ हामीले भनेकै हो, होइन। 74 सालमा दुईटा पार्टी मिलेर, एमाले र माओवादी मिलेर गठबन्धन गरेर नेकपा बनाएपछि जब फराकिलो बहुमतका साथ सरकार चलाउन लाग्नुभयो, त्यो बेला पनि हामीले भनेकै हो, हामी सकारात्मक रूपबाट रचनात्मक रूपबाट तपाईँलाई मद्दत गर्छौँ, देशलाई अगाडि बढाउनुहोस्, जनताको दैनिकीमा आइपर्ने हरेक किसिमका चाहिँ नि समस्यालाई समाधान गर्दै जनतालाई राहत पुग्ने काम गर्नुहोस्, देशको विकासलाई अगाडि बढाउनुहोस्, हामीले हिजो भनेकै हो। तदनुसार त काम उहाँहरूले गर्नु भएन नि, माओवादीले पनि गरेन त्यो बेला, उसको नेतृत्वमा संविधान बन्नै सकेन, हाम्रै नेतृत्वमा बन्ने अवस्थामा पुग्यो मुलुक, होइन। अब 74मा पनि त्यही भयो, 42 महिनामा त्यत्रो चाहिँ नि फराकिलो बहुमत भएको चाहिँ नि पार्लियामेन्ट, नेकपाको बहुमत भएको पार्लियामेन्ट भङ्ग भयो, एकपल्ट मात्रै दुईपल्ट। भनेपछि त उहाँहरू त्यो बेला चाहिँ नि सरकारमा गएपछि आन्तरिक शक्ति सङ्घर्षमा उहाँहरू चाहिँ फस्नुभयो। पार्टीभित्र पनि शक्ति सङ्घर्ष, सरकारमा पनि शक्ति सङ्घर्ष, त्यसले उहाँहरूलाई चाहिँ कमजोर बनायो, अन्ततः विभाजित बनायो।
होइन, दलीय स्वार्थको राजनीति पनि हुन्छ, एउटाले अर्कोलाई नसकिकन अर्को उदय हुने सम्भावना रहन्न। यस्तो अवस्थामा जस्तो जुन अलिकति पात्रगत हिसाबले हेर्दा अलि आलाकाँचाहरूको पार्टी जस्तो पनि देखिन्छ, राजनीतिक लामो विरासत नभएका, इतिहास नभएका पात्रहरू रासोपामा बढी छन्, उनीहरूले सत्ता कसरी चलाउँछन् भनेर आशंकाहरू पनि छन्। अब यस्तो स्थितिमा तपाईँहरूको खेल उहाँहरूलाई सघाउने हुन्छ कि होइन, यिनीहरूलाई खुट्टा तानेर अहिले लडाइदिउँ भन्ने खालको हुन्छ, त्यो चाहिँ प्रश्न हो क्या।
बिल्कुल हाम्रो 80 वर्षको जुन इतिहास छ, हामीबाट उहाँहरूले केही कुराहरू सिक्दा नै राम्रो हुन्छ। हाम्रा निकट विगतका हाम्रा चाहिँ भूमिकाहरू प्रभावकारी नभएको हुनाले, होइन, जनआकाङ्क्षा मुताबिक नभएको हुनाले, जनतालाई चाहिँ मन नपरेको हुनाले नै जनताले मत बदल्या हो। काङ्ग्रेस पार्टी अरू पुराना एमाले लगायतका पार्टीहरूको मताधारबाटै उहाँहरूले चाहिँ केही मत खोसेर सबैतिरका मतहरू जुटाएर उहाँहरूले अहिले बहुमत ल्याएको हो, होइन। कुनै अर्कै भिन्न ग्रहबाट या अर्कै भिन्न मुलुकबाट आएर चाहिँ उहाँहरूलाई बहुमत दिएका होइनन्, नेपाली जनताले नै।
उम्मेदवार पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपाका धेरै छन्।
त्यही त यो नेपाली समाजको जुन अब के भन्छ चाहिँ यो धरातलबाटै उहाँहरूले चाहिँ नि उभिएर, यही धरातलमा उभिएर पुराना मतदाताहरूकै मत चाहिँ नि काङ्ग्रेस एमालेको मत आफूले प्राप्त गरेर उहाँहरूले बहुमत ल्याउनु भएको हो, होइन। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ नि सम्हालिएर अगाडि बढ्नुपर्छ। बहुमत चाहिँ नि जनताले दिएका छन्, विश्वास गरेका छन्। हाम्रो पनि धर्म के हुन्छ भने प्रमुख विपक्षी दलको नाताले खबरदारी गर्ने, उहाँहरूले गरेका काम कारबाहीलाई ध्यानपूर्वक सूक्ष्म रूपबाट चाहिँ नि अवलोकन गर्ने, राम्रा काम गर्दाखेरि खुला दिलले सहयोग गर्ने, रचनात्मक सहयोग गर्ने, गुण र दोषको आधारमा चाहिँ सहयोग, समर्थन या विरोध गर्ने त्यो हाम्रो भूमिका रहन्छ। होइन रासोपा चाहिँ कमजोर होस्, रासोपामा विभाजित होस्, विभाजन आओस् होइन, र उनीहरूमा आन्तरिक कलह चर्कियोस् भन्दै त्यो कुरालाई प्रोत्साहन गर्ने काम नेपाली कांग्रेस जस्तो पार्टीले चाहिँ गर्दैन कम्तीमा।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। रासोपाले सरकार बनाउने विषयमा दुविधा रहेन, झन्डै 2/3 हाराहारी छ, सायद एउटा दुईटा पार्टी अथवा स्वतन्त्रलाई जोड्दाखेरि 2/3 पनि पुग्छ। यस्तो अवस्थामा उसले सरकार चलाइरहँदा, यो ऐतिहासिक अवसर उसले पाइरहँदाखेरि रासोपाले कसरी सरकार सञ्चालन गरोस्, कसरी डेलिभरी दियोस्, केही सुझाव दिन चाहनुहुन्छ?
अनि बिल्कुलै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ऐतिहासिक अवसर प्राप्त गरेको छ। हमेसी यस्ता अवसरहरू चाहिँ राजनीतिक दललाई प्राप्त हुँदैन। यति ठुलो विश्वास चाहिँ राजनीतिक दलले सधैँभरि प्राप्त गर्दैनन् पनि, र चाहिँ एउटा निर्वाचनमा प्राप्त भएको चाहिँ परिणाम चाहिँ स्थायी पनि हुँदैन। त्यो चाहिँ दलको भूमिका अनुसार चाहिँ त्यसमा उतार चढाव आइरहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो शुभकामना, नेपाली कङ्ग्रेसको शुभकामना छ र देशको अहिलेको मौजुदा परिस्थितिलाई उहाँहरूले राम्ररी बुझ्नुहुनेछ, जनअपेक्षालाई राम्ररी बुझ्नुहुनेछ। हाम्रो अविकास, पछौटेपन, हाम्रो अर्थतन्त्र, यी सबै कुराहरूलाई बुझेर देशलाई विकासको गतिमा अगाडि बढाउनु पहिलो हाम्रो जिम्मेदारी हो, दायित्व हो। त्यसमा नेपाली कांग्रेस सधैँभरि सकारात्मक रहन्छ नै। अब अर्को कुरा, देशमा फैलिएको बेरोजगारी छ होइन, देशमा पछौटेपन छ, हाम्रो शिक्षाको गुणस्तर चाहिँ विश्व बजारमा खपत हुने खालको चाहिँ नि विश्व बजारको आवश्यकतालाई पूर्ति गर्ने खालको हाम्रो छैन होइन। त्यसपछि गएर हाम्रो कृषि क्षेत्र एकदमै पिछडिएको छ। यति धेरै कृषिको सम्भावना भएको मुलुक, यति धेरै खनिजहरू छन्, यति धेरै हाम्रा वन जङ्गलहरू जडीबुटीको भण्डार छ होइन नेपाल। त्यस्तै धार्मिक पर्यटनलाई हामी प्रवर्धन गर्न सक्छौँ होइन, परापर्यटनका धेरै सम्भावनाहरू छन्, यति अग्ला हिमालहरू छन् होइन, ताल तलैयाको देश छ, मन्दिरै मन्दिरको देश छ होइन, उत्तर र दक्षिणमा चाहिँ झन्डै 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 1.5 अरबको आबादी छ। यो हाम्रो लागि त असाध्यै ठुलो वरदान हुनसक्छ नि त। त्यसैले हाम्रा छिमेकी देशहरू चाहिँ नि भारत र चीन जस्ता विश्व महाशक्ति राष्ट्रहरू छन्, हाम्रो चाहिँ नि सुमधुर सम्बन्ध हुनुपर्छ। टाढाका चाहिँ अमेरिका जस्ता र अरू जापान जस्ता दात्री राष्ट्रहरू, सहयोगी राष्ट्रहरू पनि छन् होइन। संसारभरिका चाहिँ नि हाम्रा चाहिँ दात्री राष्ट्र र दात्री संस्थाहरूसँग पनि राम्रो सम्बन्ध बनाउनु पर्यो, भारत र चीनसँग पनि राम्रो सम्बन्ध बनाउनु पर्यो। मूल कुरा चाहिँ 80 लाखको हाराहारीमा चाहिँ हाम्रो जनसङ्ख्या विदेशमा छ। एनआरएनएको सम्मेलनमा त्यहाँ भनिएको आँकडा अनुसार 80 लाख नेपालीहरू विदेशमा छन्। ती विदेशी भूमिमा बसेर चाहिँ नि आफ्नो चाहिँ उद्योग धन्दा कल कारखाना विभिन्न उद्यम व्यवसाय गरिरहेका चाहिँ नि नेपालीहरूसँग झन्डै झन्डै त्यहाँको भनाइअनुसार 20 खरब रुपियाँ जति छ, पैसा छ। 20 खरब भनेको चाहिँ एक वर्षको चाहिँ नि बजेट हो होइन, नेपालले बनाउने होइन।
त्यो ल्याउने भने कायापलट गर्न सकिन्छ विकासमा।
त्यसैले हाम्रा सम्भावनाहरू के छन् त्यसको खोजी गर्नु पर्यो होइन। हाम्रो स्ट्रेन्थ के हो अहिलेको हाम्रो होइन, त्यो कुरालाई थाहा बुझ्न सक्नु पर्यो होइन। र हाम्रा कमजोरीहरू के हुन् ती कुराहरू थाहा पाएर हामीले गर्नुपर्ने कामको प्राथमिकता निर्धारण गरेर, प्राथमिकता निर्धारण नगरी गरेको विकास चाहिँ नि न दिगो विकास हुन्छ न त्यो विकासले पूर्णता प्राप्त गर्छ। हामीले चाहिँ नि बजेट छर्ने चाहिँ एउटा चाहिँ वितरणमुखी चाहिँ नि हाम्रो चाहिँ विकास प्रणाली छ। यो विकास प्रणालीले हामीलाई कहीँ पनि अगाडि बढ्न सक्दैन, कहीँ पनि पुर्याउन सक्दैन। त्यसो भएको हुनाले रासोपाले गम्भीर भएर राष्ट्रको जिम्मेदारी, राष्ट्रको बागडोर सम्हालिसकेपछि देशमा आशा जगाउन सक्नुपर्छ। र मूलत विपक्षी दलहरूलाई संसदमा भएका हुन् या संसदमा आउन नसकेका हुन्, साना हुन् या ठुला हुन्, पुराना हुन् या नयाँ हुन्, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, सबैको मियो भएर अगाडि बढ्नुपर्छ। र के कुनै पनि अरू शर्त छैन। हाम्रो शर्त के हो भने लोकतान्त्रिक शासन प्रणाली चाहिँ नि लाई कमजोर बन्न दिनु हुँदैन, राष्ट्रिय चाहिँ नि एकतालाई कमजोर बन्न दिनु हुँदैन र हाम्रो विदेशी सम्बन्धलाई खलबलिन दिनु हुँदैन, देशमा आँच आउन दिनु हुँदैन र उनीहरूले चाहिँ नि नयाँ पुस्तालाई निराश हुने कुराबाट चाहिँ बचाउन सक्नुपर्छ।
अन्तिममा एउटा लाइन सोधे, संविधान संशोधन सहित विभिन्न विषय पनि उहाँहरूले उठाउनु भएको छ, यसमा कति सहयोग गर्नुहुन्छ?
ठिक छ, संविधान संशोधनको आवश्यकता चाहिँ नि यदि चाहिँ लाई सबै दलहरूले महसुस गरे भने त त्यो त राष्ट्रिय आवश्यकता भइहाल्यो नि। अहिले प्रश्न उठिराखेकै छ। पहिला मधेस केन्द्रित दलहरूले चाहिँ नि संविधान जारी गर्दा पनि असन्तोष व्यक्त गरेकै हुन्। अब अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो निर्वाचनको दौरान त्योभन्दा अगाडि चाहिँ नि शासकीय स्वरूपका विषयमा या अन्य विषयहरूमा, संरचनागत विषयमा होइन, कतिपय समयमा त कतिपय नेताहरूबाट आयो नि, प्रदेश चाहिँदैन भन्ने आयो, होइन, प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ भन्ने आयो, संसदको आकार घटाउनुपर्छ भन्ने आयो, स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ भन्ने कुरा आयो, अरू धेरै विषयहरू आएका छन् नि त, होइन।
राज्यका पुनर्संरचनाका कुरा पनि छन्। त्यसमा काङ्ग्रेस सकारात्मक छ।
अब ती विषयहरू अब छलफलका विषय हुन्, यी छलफलमा ल्याएर कति आवश्यक हुन् कति अनावश्यक हुन् त्यसमा एउटा सहमतिमा पुग्नुपर्छ र त्यो भयो भने चाहिँ हाम्रो साथ सहयोग रहन्छ।
हस्, हुन्छ। यो समय र संवादका निम्ति हजुरलाई धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।